शिक्षामा गत साताका विषयवस्तु र त्यसमाथि हाम्रो टिप्पणीमा स्वागत छ। निजी विद्यालयहरूको सहभागितामा सामुदायिक विद्यालय सुधार गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख विषय र नेपाल शिक्षक महासंघको अगुवाईमा काठमाडौँमा जारी 29 दिने सडक प्रदर्शन अन्त्यको सहमति गत साताका मुख्य शैक्षिक विषय हुन्। सामुदायिक सुधार्ने जिम्मा निजी विद्यालयलाई दिने कुराले निजी राम्रा र सामुदायिक नराम्रा भन्ने भाष्य निर्माणमा सरकार नै लागेको देखिन्छ। केपी ओली प्रधानमन्त्री बनेको अघिल्लो कार्यकालको नीति तथा कार्यक्रममा पनि यो कुरा परेको थियो। 2028 सालको शिक्षा ऐन प्रतिस्थापन गर्ने शिक्षा विधेयकमा विषयगत संसदीय समितिमा छलफल चलिरहेको छ। संविधानले दिएको बालबालिकाको शिक्षा पाउने अधिकार, अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था यस विधेयकमा सुनिश्चित गरिनुपर्छ। यसका लागि विद्यालय शिक्षामा जारी निजी लगानीलाई नियमन गर्न अपरिहार्य देखिन्छ। त्यस्तै बालबालिकाको शिक्षा अधिकार सुरक्षित गर्ने दायित्व विधेयकले देखाउनुपर्छ। संसदीय समितिमा छलफलकै क्रममा रहेको विद्यालय शिक्षा विधेयकमा अधिकांश सांसदले आफ्ना संशोधनमा निजी विद्यालयलाई सार्वजनिक गुठीमा रूपान्तरण गर्नुपर्ने बुँदा हालेका छन्। तर सरकार निजी विद्यालय सञ्चालकहरूको स्वार्थमा निजी राम्रा र सार्वजनिक नराम्रा भन्ने भाष्य बनाउन लाग्नु नै विडम्बनाको कुरा भएको शिक्षाका विज्ञहरूको ठहर छ। पैसा प्रशस्त लाग्ने, छानिएका विद्यार्थी भर्ना लिइने केही निजी विद्यालयमा शिक्षा ठिकै होला, तर तिनका आधारमा सबै निजी राम्रा छन् भन्ने होइन। परीक्षा केन्द्रित घोकन्ते सिकाई, एसी नतिजा केन्द्रित पढाइ, नतिजाका लागि गरिने चलखेल र पढाइमा चासो भएका अभिभावकका कारण देखिएको एसीको नतिजाका आधारमा निजी राम्रा भन्ने भाष्य बनाइएको छ। राज्यको व्यवस्था, कमजोर शासकीय प्रबन्ध, जिम्मेवार शिक्षकको अभाव र अभिभावकको कम चासोका कारण सार्वजनिक शिक्षाको अवस्था गिर्दै गएको देखिन्छ। राज्यको अर्बौं लगानी, तालिम प्राप्त शिक्षक, भौतिक पूर्वाधारले सम्पन्न सार्वजनिक विद्यालयको सिकाइ कमजोर हुनुको मूल कारणहरू सम्बोधन नगरी सार्वजनिक विद्यालयको अवस्था निजीले सुधार्ने कार्यक्रम ल्याउने सरकारको नियतमा नै शङ्का गर्नुपर्ने प्रशस्तै ठाउँ देखिन्छ। नाफाको लागि खोलिएका निजी विद्यालय त सार्वजनिक विद्यालयको असफलतामा फस्टाउने नै हुन्। सार्वजनिक विद्यालय सुधार्ने जिम्मा निजीलाई दिनु भनेको दुधको रखवाला बिरालो बनाउनु जस्तै हो। यसले सार्वजनिक विद्यालयका विद्यार्थी, अभिभावक र पढाउने जिम्मेवार शिक्षकमाथि हीनता थप्नेछ। एकातिर सरकारले किन शिक्षकलाई यति सुविधा दिँदा पनि परिणाम आएन भनेर प्रश्न गर्नुको साटो यस्तो नीति अघि सार्नु नकचरोपन बाहेक केही होइन। अर्कातिर केही सुविधाका लागि मरिहत्ते गरेर सडकमा सुत्न सक्ने शिक्षकहरू यत्रो अपमान टुलु टुलु हेरेर बसिरहेका छन्। शिक्षक यस्ता विषयमा सडकमा आउनुपर्ने हो। यस कार्यक्रमबाट केही हुन्न भन्ने थाहा छ, तर यसले केही तथ्य स्वयं सिद्ध बनाएको छ। पहिलो हो, वर्तमान शक्ति केन्द्रमा नाफाखोरहरूको पहुँच कति छ भन्ने कुरा। दोस्रो, किन शिक्षकहरू र सरकार नचाउने स्विच एकै ठाउँमा छ भन्ने कुरा। र तेस्रो हो, नयाँ शिक्षा मन्त्रीको रुझान कता छ भन्ने कुरा। यसले पछिल्लो शिक्षा आयोगका एक सदस्यले भनेको कुरा सुनेको याद आयो। निजी नियमन गर्ने कुरामा तिमीहरू जे जे लेख्छौ लेख न, हुने त होइन। विधेयकको छलफल चलिरहँदा शिक्षामा देखिएका निजी लगानीका दुष्परिणामहरूबारे विचार गर्दा यस्ता कुरा छलफल गर्नु वाञ्छनीय देखिन्छ। तर के यसमा छलफल होला? अब गत साता प्राथमिकतामा रहेका शिक्षक सरकार सहमतिको विषय 9 बुँदे सहमति भएपछि शिक्षकको सडक प्रदर्शन अन्त्य भएको छ। तर उक्त सहमतिले आफ्ना माग सम्बोधन नभएको भन्दै सार्वजनिक विद्यालयमा कार्यरत कर्मचारीको संगठन नेपाल कर्मचारी परिषदले सहमतिको विरोध गरेको छ। सहमतिमा आफूहरूको न्यूनतम सुविधाको पनि ग्यारेन्टी नगरी सरकारको तजबिजमा छाडेको भन्दै इसिडी शिक्षकहरूले पनि आपत्ति जनाएका छन्। यद्यपि यो सहमतिसँगै 29 दिनसम्म काठमाडौँमा भएको सडक प्रदर्शन स्थगन भई विद्यालयको पठन पाठन सुरु भएका समाचार छन्। शिक्षा ऐन हातमा लिएर मात्रै फर्कने अड्डी कसेको शिक्षक महासंघले शिक्षक आन्दोलन 29 दिन लम्ब्याउनुको औचित्य कसरी पुष्टि गर्ला भन्ने चासो सबैमा देखिन्छ। सहमति भएका बुँदाहरू त शिक्षक आन्दोलन सुरु भएको पहिलो हप्ताभित्रै सम्बोधन गर्न शिक्षा मन्त्रालय तयार देखिन्थ्यो। तर महासंघले असंवैधानिक तथा संसदको अधिकार उल्लङ्घन गर्ने मागहरू तेर्स्याएर आन्दोलन लम्ब्याउँदा कसको स्वार्थ पूरा भयो समीक्षा गर्नु आवश्यक छ। यो आन्दोलनको कारण सार्वजनिक शिक्षाले बिहोरेको क्षति पूर्ताल गर्न शिक्षकहरूको भूमिका अब कस्तो रहन्छ भन्ने चासो पनि देखिन्छ।
यो एक महिने आन्दोलनले शिक्षकका पक्षमा जनसमर्थन नरहेको कुरा कति शिक्षकले महसुस गरे निर्क्योल गर्न त नसकिएला, तर आम अभिभावकमा शिक्षक भनेका सधैँ सेवा सुविधाको कुरा गर्ने तर परिणाम दिनु नपर्ने वर्ग हो भन्ने धारणा झन बलियो बनेको देखिन्छ। त्यसैले शिक्षकले सामाजिक पहिचान सुधार्न पनि आफ्ना विद्यार्थीप्रति उत्तरदायी हुनुपर्छ। यसका लागि सिकाइ सुधारको परिणाम नतिजाबाटै देखाउने चुनौती छ। शिक्षकले आफ्ना अघिल्तिर थपिएको सिकाइ सुधारको चुनौती कसरी सम्बोधन गर्छन्, यतिखेरको अहम प्रश्न हो यो। शिक्षक र नाफाखोरहरूसँग घाँटी जोडेको सरकारले शिक्षकसँग नतिजा माग गर्ने आवश्यकता देखेन। यी तिनै थरीको काले काले मिलेर खाउँ भाले भन्ने बाहेकको जनउत्तरदायित्व देखिएन।